लोकतन्त्रमा केवल दर्शक मात्र होइन, हामी देशको भविष्यलाई मार्गदर्शन गर्ने कानुन निर्माता, नीति निर्माता बन्ने अभियानमा छौँ। यही सोचका साथ एक्सनएड इन्टरनेसनल नेपालसँग मिलेर हामी चुनौतीहरू मात्र उठाइरहेका छैनौँ, समाधान निर्माणमा पनि सक्रिय छौँ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको राजनीतिक साक्षरता र नेतृत्व क्षमता अभिवृद्धि गर्दै स्थानीय तथा प्रादेशिक तहमा क्वेयर नेतृत्वका लागि बजेट र तथ्याङ्क व्यवस्थापनको मागसहित वकालत अघि बढाइरहेका छौँ। निर्वाचन आयोगले छुट्टै कोटा र अर्थपूर्ण राजनीतिक प्रतिनिधित्वका लागि संवैधानिक संशोधन सिफारिस गरेको छ भने प्रमुख राजनीतिक दलहरूसँग आगामी निर्वाचनमा LGBTIQ समुदायलाई औपचारिक उम्मेदवार बनाउने पहल पनि हामीले गरिरहेका छौँ। हामीले यो एक्सन एडसँग जोडिसकेपछि हामीले लगभग 150 भन्दा धेरै सिबिओसहरूसँग र हामीले लोकल गभर्मेन्टसँग, प्रदेशसँग, केन्द्रीय सदस्यहरूसँग चाहिँ 100 भन्दा धेरै हामीले कोअर्डिनेसन गरिरहेका छौँ। बजेटको लागि पनि तिन चारवटा केही लोकल गभर्मेन्ट्सहरूबाट बजेट पनि पारित भएको छ। यो पनि हाम्रो एउटा अचिभमेन्टकै रूपमा, किनभने सुरुवात चरणमा छौँ नि त, ठुलो कुरा त होइन, त्यो हाम्रो अधिकार हो पाउने, तर पनि अहिलेको समयमा त्यो पनि ठुलो एचिभमेन्टकै रूपमा हामीले लिएका छौँ। जल्दो बल्दो धरातलमा काम गर्ने एक अभियन्ताको रूपमा यो यात्राले हामीलाई अमूल्य र अटल सत्यहरू सिकाएको छ। हामीले बुझेका छौँ कि सामाजिक, आर्थिक र राजनीतिक पहुँचमा रहेका बाधाहरूलाई भत्काउनका लागि हाम्रा आगामी पहुँच कार्यक्रमहरू गहिरो रूपमा परिवेश संवेदनशील र पूर्ण विश्वासमा आधारित हुनुपर्छ। हामी LGBTIQ समुदायको राजनीतिक प्रतिनिधित्व केवल अधिकारको विषय मात्र होइन, यो अर्थपूर्ण लोकतन्त्रको परिवर्तनको एउटा आधार पनि हो। जब हामी सङ्घीय देशदेखि स्थानीय तहसम्मको राजनीतिक नेतृत्वमा पुग्नेछौँ वा सो स्थानमा पुग्नुहुनेछ, हामी समावेशी नीति, कानुन र बजेट मार्फत शिक्षा, रोजगार, सामाजिक सुरक्षा तथा हिंसामुक्त वातावरणको सुनिश्चितताको लागि प्रयासरत रहनेछौँ। शिक्षा, स्वास्थ्य, आर्थिक सशक्तिकरण र सुरक्षित वातावरणले हाम्रो आत्मविश्वास, क्षमता र नेतृत्व विकास गरी राजनैतिक प्रतिनिधित्वलाई अझ सशक्त बनाउनेछ। यी दुवै पक्ष एक अर्कोको पूरक हुन्, जसले समानता, न्याय र समावेशी समाज निर्माणका मार्गलाई मार्गदर्शन देखाउँछ। हाम्रो आगामी रणनीति संयुक्त पैरवी, कानुनी पहल, राजनीतिक दल सम्बन्धी ऐन संशोधनको माग तथा सातै प्रदेशमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको सामाजिक राजनीतिक अवस्थाबारे प्रमाणमा आधारित अनुसन्धानलाई सुदृढ बनाउने रहेको छ। अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा, सङ्घदेखि स्थानीय तहसम्मको लैङ्गिक उत्तरदायी बजेट प्रणालीभित्र LGBTIQ उत्तरदायी बजेटलाई संस्थागत रूपमा समेट्न आवश्यक छ। मन्त्रालयको नाम परिवर्तन मात्र पर्याप्त होइन। LGBTIQ समुदायको क्षमता अभिवृद्धि, सिप विकास, उद्यमशीलता, रोजगार तथा आर्थिक अवसरमा लक्षित लगानी सुनिश्चित भए मात्र समावेश, विकास र वास्तविक समानता हासिल गर्न सकिन्छ। यस बाधाहरू तोड्न, शक्ति निर्माण गर्न र देशको राजनीतिक इतिहासलाई पुनः लेख्न हामी निरन्तर अघि बढिरहेका छौँ। जुन हामीले लिभ नो वान बिहाइन्ड भन्ने भाषण गर्दैछौँ भने, त्यो नारा बोक्दैछौँ भने, nothing about us without us भन्ने कुरालाई पनि हामी सँगै राख्नुपर्छ। अब हामी अघि पनि जेन्डर इक्वालिटीको कुरा कहीँ कतै आइरहेको थियौँ। हामीले के भुल्नु भएन भने, यो जुन जेन्डर इक्वालिटी, लैङ्गिक मैत्रीपूर्ण भन्ने जुन हामीले भाषण जो कोहीले पनि हामीले छाड्छौँ भने, त्यसमा यदि महिलालाई र पुरुषलाई मात्रै समेटिँदैछ भने चाहिँ प्लिज, मेरो यहाँबाट विनम्र अनुरोध, त्यसलाई लैङ्गिक हिंसाको नारा चाहिँ नपिट्नु होला। त्यो लैङ्गिक हिंसा, लैङ्गिक समानता भन्दैन त्यसलाई। महिला र पुरुष समान हुनु मात्रै लैङ्गिक समानता भन्दैन। त्योभन्दा अन्य लैङ्गिक पहिचानको व्यक्ति, जस्तै म, होइन, म महिला र पुरुषको क्याटेगोरीभन्दा बाहिर नन बाइनरीको बक्समा पर्छु। त्यही भएर यो लैङ्गिक समानता भनेर कि त महिला र पुरुष समानता भन्ने भाषण गर्नुहोला, सबैले त्यो सिद्धान्त बोक्नुहोला, होइन भने लैङ्गिक समानता भनेर महिला र पुरुषको एउटा हुन्छ नि तपाईँको कार्ड बेचेर, कार्ड लिएर, त्यो नाम लिएर मात्रै चाहिँ त्यसले पूर्ण हुँदैन। र अर्थपूर्ण लोकतन्त्र यदि हामीले भाषण गर्दैछौँ भने पनि त्यसको लागि हामीले जोडतोड गरेर अहिले हाम्रो अग्रजहरू जो राजनीतिक दलको तपाईँहरू पनि सम्मानित व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले जोडतोड गरेर उठाइदिनु भयो। यो समुदायको व्यक्तिलाई तपाईँले आफ्नो पार्टीमा पनि खोज्नुभयो, यो समुदायको व्यक्तिहरूको कतिजना सहभागिता छ त? तपाईँको अर्थपूर्ण लोकतन्त्रको कुरा गर्दै गर्दाखेरि साँच्चीकै सहभागिता छ कि छैन त? छुटिएको अल्पसङ्ख्यक समुदाय, एक त हाम्रो समुदाय अल्पसङ्ख्यक होइन, बनाइएको हो। हामी अब तत्पर भइसकेको, हामीले योभन्दा अगाडिको राजनीतिज्ञहरूसँग धेरै एक्सपेक्टेसन पनि राख्यौँ, हामी पनि गल्ती हो त्यसमा चाहिँ, उहाँहरूले गरिदिनु होला नि त, हाम्रो कुरा बुझिदिनु होला नि त, हामी पनि गलत भयौँ त्यसमा। अब हामी तयार छौँ त्यसमा काम गर्नको लागि। राजनीतिज्ञहरूले तपाईँहरूले यो क्षेत्रमा काम गरिरहेकोले संसदमा पनि अब अहिले सरकार, नयाँ सरकारको पनि अब अहिले ब्लू भेहिकलको जुन कुरा गरिराख्दाखेरि कस्तो राम्रो काम भयो, कस्तो राम्रो महिलाहरूको, तर के त्यो एउटा स्टन्टबाजी मात्रै हो कि साँच्चीकै गरिरहेको हो त? के महिलाहरूले मात्रै असुरक्षित छन् त? हामीलाई त हिँड्नै गाह्रो भइसकेको अवस्था छ। भनेपछि महिलाभित्रको विविधता खै? तेस्रो लिङ्गी महिला होला, पारलिङ्गी महिला होला, होइन? यो हाम्रो समुदायको व्यक्तिहरूलाई, म जस्तो व्यक्ति त्यो मलाई त्यो बसमा के अरे चढ्न दिन्छ कि दिँदैन त्यो स्योर छैन। त्यही भएर नाराबाजी लगाउँदै गर्दा समानताको कुरा र लोकतन्त्रको कुरा गर्दा यो कुरालाई सबैले समेटियोस्। र मलाई लाग्छ केही समयसम्म, सधैँभरिको लागि होइन, सर्टेन टाइमको लागि चाहिँ हाम्रो समुदायलाई चाहिँ इक्वालिटीले चाहिँ मात्रै चाहिँ पुग्दैन हजुर, यसमा इक्विटी चाहिँ चाहिन्छ हाम्रो समुदायलाई। किनभने हाम्रो त घाँस बाँस आज के खाने भोलि के खाने अवस्थामा छौँ, हामी आफूलाई सर्भाइभ गर्न गएर भइरहेको छौँ। हामी के अब प्रत्यक्ष चुनावमा लड्नको लागि हाम्रो हैसियत होला त? हामीले त्यो जुन चाहिँ राजनीतिको त्यो शिक्षाहरू हामीले पढेको होला नि त, पढ्न पाएका होला नि त, के त हामी स्कुलमा पढिराख्दा कलेजमा पढिराख्दा त्यो इन्भाइरोमेन्ट दिएको होला त? टिचर जेन्डर फ्रेन्डली थियो होला त? म टोइलेट जाँदा पिसाब फेर्नको लागि म 3 घन्टा 4 घन्टा कुर्नु पर्थ्यो। मेरो किडनीमा भएको असरको त्यसको जिम्मेवारी कसले लिने? को छ त्यसको जिम्मेवारी लिनको लागि? राज्यमा हाम्रो अभिभावक भनेको त। त्यही भएर यो नीति नियम बनाउने जति पनि आफ्नो क्षेत्रमा भएको साथीहरूले चाहिँ म विनम्र अनुरोधको साथ गर्छु, यो भनेको एउटा सामाजिक समस्या हो र यो तपाईँको राज्यको नि समस्या हो। यसलाई चाहिँ हामीले सबैको समस्याको रूपमा चाहिँ लियो भने चाहिँ राम्रो हुन्छ। र अस्ति अब नाम चाहिँ भन्दिनँ, केही पार्टीको साथीहरूले चाहिँ अब आफ्नो पार्टीको प्रोटेक्ट गर्ने हिसाबमा चाहिँ के भनिरहेको थियो भने गालीको रूपमा चाहिँ टिकर वार्निङ, छक्का हिजोडा तेरो अनुहार नपरेको त छक्का जस्तो हिजोडा जस्तो भन्ने शब्द प्रयोग गरिराख्नु भएको छ। के त्यो उचित हो त? आफ्नो पार्टीलाई संरक्षण गर्नको लागि आफ्नो पार्टीको बचाउमा कसैलाई त्यसरी हामी के किन हाँसोको पात्र हौँ, हामी गालीको पात्र हौँ, गालीको शब्दकोमा मात्रै हामी सीमित छौँ त? यो प्रश्न हामी सबैजनाको लागि यो एकदमै गम्भीर विषय हो यसमा चाहिँ। र अब पार्टीभित्र त्यो जेन्डर फ्रेन्डली सेफ स्पेस छ कि छैन हाम्रो लागि? के हामी सुरक्षित छौँ कि छैनौँ? अब हामी पार्टीमा राजनीति गर्न जाँदै गर्दाखेरि मैले चुनेको पार्टीको मान्छेहरूले, पदाधिकारीहरूले त्यस्तो खालको शब्दहरू मलाई प्रयोग गर्नु भने मलाई कस्तो असर पर्ला है? यो चाहिँ हामी सबैलाई। र त्यो पोलिसीहरू बनाउँदै गर्दा, विधि विधानहरू बनाउँदै गर्दाखेरि जसरी महिलाको कोटा चाहिँ अब महिलाहरूको त 33% मात्रै सीमित रहेन, अब त 50%मा पुगिसक्नु भएको छ। राम्रो हो, त्यसको अप्रिसिएट छ। हामीलाई त त्यति पनि चाहिँदैन हजुर, पहिले 1% मात्रै अटाइदिनुहोस् न पहिले, होइन, राजनीति क्षेत्रमा, सबै क्षेत्रमा। अब म अस्ति समस्याहरू छन् स्टेप स्टेपमा। र मलाई लाग्छ अब अन्तिममा चाहिँ पोलिटिकल लिडर र सिभिल सोसाइटीको एकदमै राम्रो सम्बन्ध चाहिँ बनाउनुपर्छ। कम्युनिकेसन अझ बढी स्ट्रङ भयो भने चाहिँ काम गर्न सजिलो होला। र हामीले अहिले मायाको पहिचानबाट 50जना क्यान्डिडेटहरूलाई हामीले प्रिपेयर गराइरहेको छौँ। म आफै पनि एकदमै इन्ट्रेस्टेड छु पोलिटिकलमा। र तपाईँहरू यहाँ भएको साथीहरूले, उहाँहरूले, तपाईँहरूले चाहिँ तपाईँको पार्टीमा खोज्नु होला कि यो समुदायको व्यक्तिहरू कतिजना छन् खुलेर आएको, आवाज उठाउने मान्छेहरू कतिको छन्। जबसम्म तपाईँ लोकतन्त्रको कुरा गर्दै गर्नुहुन्छ भने र हाम्रो समुदायलाई समेटेन भने चाहिँ त्यो अर्थपूर्ण लोकतन्त्र होइन, त्यो एउटा भाषणको तर एउटा त्यो देखावटी एउटा ढुङ मात्रै पिटेको भन्छु। र मलाई आशावादी धेरै छु, तपाईँहरू पत्रकार साथीहरूदेखि जति पनि तपाईँहरू आफ्नो संस्थाबाट प्रतिनिधित्व गरेर आइराख्नु भएको छ, आफ्नो साइडबाट चाहिँ हाम्रो समुदायलाई चाहिँ बिचरा होइन कि बिचरै भने पनि भनिदिनुहोस्, तर समेटी चाहिँ दिनुहोस् फर्स्ट स्टेपमा। अब त्यो त अबको जेनेरेसनले सहँदैन। र म एकदमै आशावादी छु, तपाईँहरूले पनि आफ्नो के भन्छ पार्टीमा पनि यो कुराहरू राख्नुहुनेछ। एउटा अपडेट गरिहाल्छु, लास्ट इयर अस्ति 5-6 महिना अगाडि अहिलेको हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूले 12 वर्ष अगाडि गीत गाउनु भएको रहेछ। म त ऱ्याप पनि सुन्दिनँ थिएँ, मैले भर्खरै देखेको थिएँ। अनि पछिबाट चाहिँ यो डिलिट मात्रै होस् भनेर विनम्र अनुरोध, उहाँको एगेन्स्टमा पनि गएको होइन, मैले ढिलो देखेँ नि त, रिल्सहरू एगेन्स्ट एगेन्स्ट आइराख्दाखेरि चाहिँ यस्तो गाली रहेछ भनेर मैले रिपोर्ट गरेको थिएँ। यति मैले यति त्यो हुन्छ नि कुराहरू सहनु पऱ्यो कि 12 वर्षपछि यसको एगेन्स्टमा, मलाई किन एगेन्स्टमा, मलाई झन् सँगै पार्टीमा लगेर जानुहोस् होइन, म तयार छु त्यसको लागि। त्यो बाहेक चाहिँ यस्तो खालको भनेपछि अब कसरी सुरक्षित महसुस गर्ने त? प्रधानमन्त्रीज्यू भनेको हामी सबैजनाको अभिभावक हो नि त। यो कुरा पनि तपाईँहरूलाई फेरि
अतिथिज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, विकास साझेदार साथीहरू, पत्रकार तथा सम्पूर्ण उपस्थित महानुभावहरूलाई सप्तरङ्गी नमस्कार। मेरो नाम बाबु दुमी राई। म यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको बाट प्रतिनिधित्व गर्छु। यहाँ चाहिँ म आज स्पिकर भएर भन्दा पनि एउटा हजारौँ लाखौँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको भोइस भएर चाहिँ तपाईँहरूसँग यहाँ उपस्थित भएको छु। तपाईँहरूलाई अवगत नै छ, यो समुदाय कति धेरै पिछडिएको समुदाय हो र यो अल्पसङ्ख्यक समुदाय भनिराख्दाखेरि खासमा हामी अल्पसङ्ख्यक समुदाय चाहिँ होइनौँ, किनभने यो विभिन्न विश्वको तथ्याङ्कले देखाउँछ कि यो समुदायको जति पनि संसारभरि जनसङ्ख्या छ त्यसको 8 देखि 10% समुदाय यो समुदायको हुन्छ भनेपछि यदि यो नेपालमा 3 करोड जनसङ्ख्या छ भने हाम्रो समुदायको कम्तीमा पनि 15 देखि 30 लाखको हाराहारीमा भनेपछि त्यो समुदायलाई कसरी अल्पसङ्ख्यक समुदाय भन्ने, होइन? तर अहिलेसम्मको राजनीति अस्थिरता, अस्तव्यस्तता र यो राज्यले बनाएको अल्पसङ्ख्यक, हामीलाई बाध्य बनाएको अल्पसङ्ख्यक समुदाय भनेर, तर पनि ठिकै छ, अब हामी बिस्तारै त्यसलाई परिवर्तन गर्नुपर्छ मिलेर। र तपाईँहरूलाई थाहा छैन यो समुदायले कति धेरै विभेद भोग्नुपर्छ, होइन? तपाईँहरू अवगत नै हुनुहुन्छ त्यो कुरामा, म त्यसमा पूर्ण रूपमा विश्वस्त छु। आफ्नो लैङ्गिक पहिचानकै कारणले विभिन्न खालका अनावश्यक झन्झटिला हिंसाहरू, अस्वीकार्यहरू र तपाईँको असमानताहरू भोग्नु परिरहेको अवस्था छ। अब यस्तो दिन पनि थियो जुन समयमा आज म जसरी यो भेषमा यहाँ तपाईँहरूसँग उपस्थित भइरहेको छु, जुन समय थियो लिपस्टिक पाउडर लाउनुकै लागि ठुलो द्वन्द्व गर्नु पर्थ्यो। मभन्दा अग्रज ज्यूहरू जसले चाहिँ हाम्रो के अरे गुरु, हाम्रो गाइडेन्स, यो समुदायलाई जसले मुभमेन्ट सुरु गर्नुभयो, अहिले यहीँ उपस्थित हुनुहुन्छ सुनिल बाबु पन्तज्यू, जसले चाहिँ रत्न पार्कमा भेटेको एकजना हाम्रो समुदायको मान्छे काली भन्ने हाम्रो दिजु अग्रज व्यक्तिले केटीको भेष लगायो भनेर आफ्नो समुदाय, यो समुदायको मान्छे जो साथी हुनुहुन्थ्यो उहाँलाई घर परिवारबाट एक्सट्रिम लेभलको भोइलेन्स भयो, हिंसा भयो र उहाँले सहनु नसकेर उहाँ आत्महत्या गर्न बाध्य बनायो समाजले, त्यो परिवारले र राज्यको राम्रो व्यवस्था नहुँदाखेरि। भनेपछि त्यसबाट चाहिँ अब चाहिँ अरू मर्न हुँदैन, हामी बाँच्नुपर्छ, हामी आफ्नो अधिकारको लागि लड्नुपर्छ भनेर उहाँ पहिलो खुलेर आउनुभयो, संस्था दर्ता गर्नुभयो। त्यसपछि हाम्रो मुभमेन्ट सुरुवात भएको थियो। त्यस्तै गरी नागरिकताको कुरामा नागरिकता राम्रोसँग दिँदैन थियो। नागरिकताको लागि हामी धेरै अदालतहरू धाउनु पर्थ्यो, सडकमा कति कुटाइ खायो खायो। अहिलेसम्म निलडाम तपाईँहरूलाई देखाउनु पऱ्यो भने म लाइभ देखाउन सक्छु। अब मैले त खानु परेन, फेरि अहिलेको मेरो जेनेरेसनले चाहिँ केही हदसम्म मलम लागेको छ, तर भोगाइ त भोगिरहेकै नै छौँ। तर हामीले के सोचेको छैनौँ भने यही समाप्ति हो र यही सहनुपर्छ भन्नेमा पक्षमा चाहिँ हामी छैनौँ। यो सुरुवात हो, यसमा हामी लड्नको लागि तयार छौँ, लडिरहेको थियौँ, लडिरहेको छौँ र लडिरहनेछौँ त्यो कुरामा चाहिँ। तर आज हामीले धेरै दूरी पार पनि गरिसकेका छौँ। त्यसमा आज नेपालमा समलिङ्गी विवाह दर्ताको बाटो खुलेको छ। अन्य लिङ्गका रूपमा नागरिकता लिएको नागरिकहरूले मतदान गर्न सक्छन्, चुनाव लड्न सक्छन्। यो लास्ट इयर तपाईँले 10-15 जनाको हाराहारीमा हामीले समानुपातिक प्रत्यक्ष लड्नु भएको थियो हाम्रो समुदायबाट र सार्वजनिक पद धारणा गर्न सक्छन्। यी उपलब्धिहरू सहज रूपमा प्राप्त भएका चाहिँ होइनन्, त्यो तपाईँहरूलाई पनि अवगत भएकै कुरा हो। यी उपलब्धिहरू समुदायका तमाम शहीद हुनुभएका साथीहरूको सङ्घर्षले, अभियन्ताहरू, मानव अधिकार कर्मीहरू, राजनीतिक दलभित्रका केही सहयोगी, केही भने मैले सबै भनिनँ, केही सहयोगी साथीहरूको सहयोगले र विभिन्न खालका सामाजिक संस्थाहरूको यो दशकौँ वर्षौँ वर्षौँको सङ्घर्षको एउटा परिणाम हो। यो चाहिँ सबैको उपलब्धि हो, यो समुदायको मात्रै होइन, हामी सबैजनाको यो उपलब्धि हो। तर हामीले दैनिक रूपमा सामना गरिरहेको कुरा यथार्थलाई चाहिँ हामीले सबै सम्पूर्ण रूपमा चाहिँ इमान्दार भएर चाहिँ यसलाई चाहिँ लिनु चाहिँ पर्छ। जस्तै तपाईँको सामाजिक, सांस्कृतिक रूपमा चाहिँ गहिरो पितृसत्तात्मक सामाजिक लालचना र भेदभावका कारण हाम्रो लागि आफ्नो पहिचान खुलाउनु अझै पनि जोखिमपूर्ण नै छ, गाह्रै छ। त्यो हामीले सोचेको जस्तो पुरै कायापलट चाहिँ भएको छैन, धेरै बाँकीहरू छन्। आर्थिक रूपमा रोजगारको समान अवसरबाट वञ्चित हुँदा समुदायका सदस्यहरू अस्थिरतामा बाँचिरहेका छौँ। धेरैजना बसाइसराई गर्न बाध्य भएका छौँ। सुरक्षित आर्थिक अवसरको अभावले धेरैलाई जीविकोपार्जनका लागि बाध्यतावश यौन व्यवसायमा संलग्न हुनुपर्ने अवस्था सिर्जना भइरहेको छ। राज्यले भन्छ रोडमा उभिनै हुँदैन, हिँड्नु साथै लट्ठीले हानिहाल्छ, सोह्रखुट्टे चौकी लगिहाल्छ, हिँड्नको लागि पनि डर छ कि हामीलाई त। हजुर, तपाईँहरूलाई जसरी ठमेलमा तपाईँहरू कहिलेकाहीँ चिल आउट गर्न जानुहुन्छ, हामी त कहिलेकाहीँ यसो हिँड्दै गऱ्यो भने पनि तपाईँ यो समुदायको भन्छ लट्ठीको मार्फत हामी आफै भागेर हिँड्नुपर्छ। मैले कुनै पनि गल्ती बिना पनि म हिँड्न पाउँछु कि पाउँदिनँ? म अस्ति भर्खर एउटा एक्सपिरियन्स सुनाइहाल्छु तपाईँहरूलाई। चक्रपथमा हल्का पार्टीमा म पनि कहिलेकाहीँ जान्छु, हल्का छोटो कपडा लाएर गइरहेको थिएँ पठाउमा, तपाईँको पुलिसले ट्याक्कै तिनवटा फुली भएको वर्दी भएको पुलिसले रोकेर सोध्नुभयो, कहाँ हिँड्नुभयो म्याडमजी भनेर सोध्नुभयो। अब इन्टेन्सली कसरी बोलिरहेको छ त, म त फिल गर्न सक्छु नि त, होइन? अनि म बोलिनँ एकछिन, त्यही पनि तिन चारचोटि सोधेको सोधेको गर्नुभयो। अनि के तपाईँलाई यो इन्क्वायरी के फेरि भर्खर 7:30 हुँदै 8:30 हुँदै थियो, के जरुरी हो र तपाईँले सबैलाई सोधिरहेको हो र केही भएको हो र भन्दाखेरि तपाईँ धेरै ठुलो कुरा नगर्नुहोस्, तपाईँ चौकी जानु, मेरो हातमा पावर छ, म जे पनि गर्न सक्छु। यस्तो खालको हिंसा दिनौँ हामीले भोगिरहेको छौँ, यो हामीले मान्नै पर्छ। र यो हाम्रो मात्रै फेरि समस्या होइन, तपाईँहरूको घर परिवारमा कोही हुनसक्छ, हुन्छ होइन। यसलाई चाहिँ हामी सामाजिक समस्याको रूपमा चाहिँ लिनुपर्छ, जसले हाम्रो गरिमा र अधिकारमा गम्भीर असर पारेको छ। मर्यादित श्रम त धेरै परको विषयको कुरा हो। यसरी सामाजिक, सांस्कृतिक र आर्थिक रूपमा सीमान्तकृत हुँदा राजनीतिक पहुँच धेरै परको विषय रहेको छ हाम्रो लागि। हाम्रो समुदाय अझै पनि राजनीतिक क्षेत्रमा एउटा टोकन सहभागितामा मात्र सीमित छौँ, जसलाई हामी तोड्न अर्थपूर्ण रूपमा सहभागिता बन्न चाहन्छौँ। यसमा चाहिँ सबैजनाको सहयोग रहनुपर्छ, हामी सबैजनाको, है त। हामी लोकतन्त्रमा केवल दर्शक मात्र होइन, हामी देशको भविष्यलाई मार्गदर्शन गर्ने कानुन निर्माता, नीति निर्माता बन्ने अभियानमा छौँ। यही सोचका साथ एक्सनएड इन्टरनेसनल नेपालसँग मिलेर हामी चुनौतीहरू मात्र उठाइरहेका छैनौँ, समाधान निर्माणमा पनि सक्रिय छौँ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको राजनीतिक साक्षरता र नेतृत्व क्षमता अभिवृद्धि गर्दै स्थानीय तथा प्रादेशिक तहमा क्वेयर नेतृत्वका लागि बजेट र तथ्याङ्क व्यवस्थापनको मागसहित वकालत अघि बढाइरहेका छौँ। निर्वाचन आयोगले छुट्टै कोटा र अर्थपूर्ण राजनीतिक प्रतिनिधित्वका लागि संवैधानिक संशोधन सिफारिस गरेको छ भने प्रमुख राजनीतिक दलहरूसँग आगामी निर्वाचनमा LGBTIQ समुदायलाई औपचारिक उम्मेदवार बनाउने पहल पनि हामीले गरिरहेका छौँ। हामीले यो एक्सन एडसँग जोडिसकेपछि हामीले लगभग 150 भन्दा धेरै सिबिओसहरूसँग र हामीले लोकल गभर्मेन्टसँग, प्रदेशसँग, केन्द्रीय सदस्यहरूसँग चाहिँ 100 भन्दा धेरै हामीले कोअर्डिनेसन गरिरहेका छौँ। बजेटको लागि पनि तिन चारवटा केही लोकल गभर्मेन्ट्सहरूबाट बजेट पनि पारित भएको छ। यो पनि हाम्रो एउटा अचिभमेन्टकै रूपमा, किनभने सुरुवात चरणमा छौँ नि त, ठुलो कुरा त होइन, त्यो हाम्रो अधिकार हो पाउने, तर पनि अहिलेको समयमा त्यो पनि ठुलो अचिभमेन्टकै रूपमा हामीले लिएका छौँ। जल्दो बल्दो धरातलमा काम गर्ने एक अभियन्ताको रूपमा यो यात्राले हामीलाई अमूल्य र अटल सत्यहरू सिकाएको छ। हामीले बुझेका छौँ कि सामाजिक, आर्थिक र राजनैतिक पहुँचमा रहेका बाधाहरूलाई भत्काउनका लागि हाम्रा आगामी पहुँच कार्यक्रमहरू गहिरो रूपमा परिवेश संवेदनशील र पूर्ण विश्वासमा आधारित हुनुपर्छ। हामी LGBTIQ समुदायको राजनीतिक प्रतिनिधित्व केवल अधिकारको विषय मात्र होइन, यो अर्थपूर्ण लोकतन्त्रको परिवर्तनको एउटा आधार पनि हो। जब हामी सङ्घीय देशदेखि स्थानीय तहसम्मको राजनीतिक नेतृत्वमा पुग्नेछौँ वा सो स्थानमा पुग्नुहुनेछ, हामी समावेशी नीति, कानुन र बजेट मार्फत शिक्षा, रोजगार, सामाजिक सुरक्षा तथा हिंसामुक्त वातावरणको सुनिश्चितताको लागि प्रयासरत रहनेछौँ। शिक्षा, स्वास्थ्य, आर्थिक सशक्तिकरण र सुरक्षित वातावरणले हाम्रो आत्मविश्वास, क्षमता र नेतृत्व विकास गरी राजनैतिक प्रतिनिधित्वलाई अझ सशक्त बनाउनेछ। यी दुवै पक्ष एक अर्कोको पूरक हुन्, जसले समानता, न्याय र समावेशी समाज निर्माणका मार्गलाई मार्गदर्शन देखाउँछ। हाम्रो आगामी रणनीति संयुक्त पैरवी, कानुनी पहल, राजनैतिक दल सम्बन्धी ऐन संशोधनको माग तथा सातै प्रदेशमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको सामाजिक राजनीतिक अवस्थाबारे प्रमाणमा आधारित अनुसन्धानलाई सुदृढ बनाउने रहेको छ। अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा, सङ्घदेखि स्थानीय तहसम्मको लैङ्गिक उत्तरदायी बजेट प्रणालीभित्र LGBTIQ उत्तरदायी बजेटलाई संस्थागत रूपमा समेट्न आवश्यक छ। मन्त्रालयको नाम परिवर्तन मात्र पर्याप्त होइन। LGBTIQ समुदायको क्षमता अभिवृद्धि, सिप विकास, उद्यमशीलता, रोजगार तथा आर्थिक अवसरमा लक्षित लगानी सुनिश्चित भए मात्र समावेश, विकास र वास्तविक समानता हासिल गर्न सकिन्छ। यस बाधाहरू तोड्न, शक्ति निर्माण गर्न र देशको राजनीतिक इतिहासलाई पुनः लेख्न हामी निरन्तर अघि बढिरहेका छौँ। जुन हामीले लिभ नो वान बिहाइन्ड भन्ने भाषण गर्दैछौँ भने, त्यो नारा बोक्दैछौँ भने, nothing about us without us भन्ने कुरालाई पनि हामी सँगै लग्नुपर्छ। अब हामी अघि पनि जेन्डर इक्वालिटीको कुरा कहीँ कतै आइरहेको थियो। हामीले के भुल्नु भएन भने यो जुन जेन्डर इक्वालिटी, लैङ्गिक मैत्रीपूर्ण भन्ने जुन हामीले भाषण जो कोहीले पनि हामीले छाड्छौँ भने त्यसमा यदि महिलालाई र पुरुषलाई मात्रै समेटिँदैछ भने चाहिँ प्लिज मेरो यहाँबाट विनम्र अनुरोध, त्यसलाई लैङ्गिक हिंसाको नारा चाहिँ नपिट्नु होला। त्यो लैङ्गिक हिंसा, लैङ्गिक समानता भन्दैन त्यसलाई, महिला र पुरुष समान हुनु मात्रै लैङ्गिक समानता भन्दैन। त्योभन्दा अन्य लैङ्गिक पहिचानको व्यक्ति जस्तै म होइन, म महिला र पुरुषको क्याटेगोरीभन्दा बाहिर नन बाइनरीको बक्समा पर्छु। त्यही भएर यो लैङ्गिक समानता भन्दै गर्दा कि त महिला र पुरुष समानता भन्ने भाषण गर्नुहोला, सबैले त्यो सिद्धान्त बोक्नुहोला, होइन भने लैङ्गिक समानता भनेर महिला र पुरुषको एउटा हुन्छ नि तपाईँको कार्ड बेचेर, कार्ड लिएर, त्यो नाम लिएर मात्रै चाहिँ त्यसले पूर्ण हुँदैन। र अर्थपूर्ण लोकतन्त्र यदि हामीले भाषण गर्दैछौँ भने पनि त्यसको लागि हामीले जोडतोडको लागि अब अहिले हाम्रो अग्रजहरू जो राजनीतिक दलको तपाईँहरू पनि सम्मानित व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले जोडतोड गरेर उठाइदिनु पर्यो। यो समुदायको व्यक्तिलाई तपाईँले आफ्नो पार्टीमा पनि खोज्नु पर्यो, यो समुदायको व्यक्तिहरूको कतिजना सहभागिता छ त? तपाईँको अर्थपूर्ण लोकतन्त्रको कुरा गर्दै गर्दाखेरि साँच्चीकै सहभागिता छ कि छैन त? छुटिएको अल्पसङ्ख्यक समुदाय, एक त हाम्रो समुदाय अल्पसङ्ख्यक होइन, बनाइएको हो। हामी अब तत्पर भइसकेको, हामीले योभन्दा अगाडिको राजनीतिज्ञहरूसँग धेरै एक्सपेक्टेसन पनि राख्यौँ, हामी पनि गल्ती हो त्यसमा चाहिँ, उहाँहरूले गरिदिनु होला नि त, हाम्रो कुरा बुझिदिनु होला नि त, हामी पनि गलत भयौँ त्यसमा। अब हामी तयार छौँ त्यसमा काम गर्नको लागि। राजनीतिज्ञहरूले, तपाईँहरूले यो क्षेत्रमा काम गरिरहेकोहरूले संसदमा पनि अब अहिले सरकार, नयाँ सरकारको पनि अब अहिले ब्लू भेहिकलको जुन कुरा गरिराख्दाखेरि कस्तो राम्रो काम है, कस्तो राम्रो महिलाहरूको, तर के त्यो एउटा स्टन्टबाजी मात्रै हो कि साँच्चीकै गरिरहेको हो त? के महिलाहरूले मात्रै असुरक्षित छन् त? हामीलाई त हिँड्नै गाह्रो भइसकेको अवस्था छ। भनेपछि महिलाभित्रको विविधता खै? तेस्रो लिङ्गी महिला होला, पारलिङ्गी महिला होला, होइन? यो हाम्रो समुदायको व्यक्तिहरूलाई, म जस्तो व्यक्तिले त्यो मलाई त्यो बसमा के अरे चढ्न दिन्छ कि दिँदैन त्यो स्योर छैन। त्यही भएर नाराबाजी लगाउँदै गर्दा समानताको कुरा र लोकतन्त्रको कुरा गर्दा यो कुरालाई सबैले समेटियोस्। र मलाई लाग्छ केही समयसम्म, सधैँभरिको लागि होइन, सर्टेन टाइमको लागि चाहिँ हाम्रो समुदायलाई चाहिँ इक्वालिटीले चाहिँ मात्रै चाहिँ पुग्दैन हजुर, यसमा इक्विटी चाहिँ चाहिन्छ हाम्रो समुदायलाई। किनभने हाम्रो त गाँस बास आज के खाने भोलि के खाने अवस्थामा छौँ, हामी आफूलाई सर्भाइभ गर्न गएर भइरहेको छौँ। हामी के अब प्रत्यक्ष चुनावमा लड्नको लागि हाम्रो हैसियत होला त? हामीले त्यो जुन चाहिँ राजनीतिको त्यो शिक्षाहरू हामीले पढेको होला नि त, पढ्न पाएका होला नि त, के त हामी स्कुलमा पढिराख्दा कलेजमा पढिराख्दा त्यो इन्भाइरोमेन्ट दिएको होला त? टिचर जेन्डर फ्रेन्डली थियो होला त? म टोइलेट जाँदा पिसाब फेर्नको लागि म 3 घन्टा 4 घन्टा कुर्नु पर्थ्यो। मेरो किडनीमा भएको असरको त्यसको जिम्मेवारी कसले लिने? को छ त्यसको जिम्मेवारी लिनको लागि? राज्य हो हाम्रो अभिभावक भनेको त। त्यही भएर यो नीति नियम बनाउने जति पनि आफ्नो क्षेत्रमा भएको साथीहरूको चाहिँ म विनम्र अनुरोधको साथ गर्छु, यो भनेको एउटा सामाजिक समस्या हो र यो तपाईँको राज्यको नै समस्या हो। यसलाई चाहिँ हामीले सबैको समस्याको रूपमा चाहिँ लियो भने चाहिँ राम्रो हुन्छ। र अस्ति अब नाम चाहिँ भन्दिनँ, केही पार्टीको साथीहरूले चाहिँ अब आफ्नो पार्टीको प्रोटेक्ट गर्ने हिसाबमा चाहिँ के भनिरहेको थियो भने गालीको रूपमा चाहिँ ट्रिगर वार्निङ, छक्का हिजोडा तेरो अनुहार नपरेको तँ छक्का जस्तो हिजोडा जस्तो भन्ने शब्द प्रयोग गरिराख्नु भएको छ। के त्यो उचित हो त? आफ्नो पार्टीलाई संरक्षण गर्नको लागि आफ्नो पार्टीको बचाउमा कसैलाई त्यसरी हामी के हाँसोको पात्र हौँ, हामी गालीको पात्र हौँ, गालीको शब्दकोमा मात्रै हामी सीमित छौँ त? यो प्रश्न हामी सबैजनाको लागि यो एकदमै गम्भीर विषय हो यसमा चाहिँ। र अब पार्टीभित्र त्यो जेन्डर फ्रेन्डली सेफ स्पेस छ कि छैन हाम्रो लागि? के हामी सुरक्षित छौँ कि छैनौँ? अब हामी पार्टीमा राजनीति गर्न जाँदै गर्दाखेरि मैले चुनेको पार्टीको मान्छेहरूले, पदाधिकारीहरूले त्यस्तो खालको शब्दहरू मलाई प्रहार गर्नु भने मलाई कस्तो असर पर्ला है? यो चाहिँ हामी सबैलाई। र त्यो पोलिसीहरू बनाउँदै गर्दा, विधि विधान बनाउँदै गर्दाखेरि जसरी महिलाको कोटा चाहिँ अब महिलाहरूको त 33% मात्रै सीमित रहेन, अब त 50%मा पुगिसक्नु भएको छ। राम्रो हो, त्यसको अप्रिसिएट छ। हामीलाई त त्यति पनि चाहिँदैन हजुर, पहिले 1% मात्रै हटाइदिनुहोस् न पहिले, होइन, राजनीति क्षेत्रमा, सबै क्षेत्रमा। अब म अस्ति भर्खर अन्य लिङ्गीको नागरिकताको एउटा सिफारिस लिनु गएको, मेरो शरीरमा के छ अङ्ग भनेर उहाँले हेर्न खोज्नुभयो। जन्मेको जस्तो त्यस्तै हो, तपाईँको छोरा जस्तो त्यस्तै हो, ल के हेर्ने त, अब के हेर्ने?
भनेर मैले उहाँलाई प्रश्न गरेको थिएँ सिडिओलाई। अब यस्ता खालको धेरै समस्याहरू छन् स्टेप स्टेपमा। र मलाई लाग्छ अब अन्तिममा चाहिँ पोलिटिकल लिडर र सिभिल सोसाइटीको चाहिँ एकदमै राम्रो सम्बन्ध चाहिँ बनाउनुपर्छ। कम्युनिकेसन अझ बढी स्ट्रङ भयो भने चाहिँ काम गर्न सजिलो होला। र हामीले अहिले मायाको पहिचानबाट 50 जना क्यान्डिडेटहरूलाई हामीले प्रिपेयर गराइरहेको छौँ। म आफै पनि एकदमै इन्ट्रेस्टेड छु पोलिटिकलमा र तपाईँहरू यहाँ भएको साथीहरूले, उहाँहरूले, तपाईँहरूले चाहिँ तपाईँको पार्टीमा खोज्नु होला कि यो समुदायको व्यक्तिहरू कतिजना छन् खुलेर आएको, आवाज उठाउने मान्छेहरू कतिको छन्। जबसम्म तपाईँ लोकतन्त्रको कुरा गर्दै गर्नुहुन्छ भने र हाम्रो समुदायलाई समेटेर भने चाहिँ त्यो अर्थपूर्ण लोकतन्त्र होइन, त्यो एउटा भाषणको, त्यो एउटा त्यो देखावटी एउटा ढुङ मात्रै पिटेको भन्छु। र मलाई आशावादी धेरै छु, तपाईँहरू पत्रकार साथीहरूदेखि जति पनि तपाईँहरू आफ्नो संस्थाबाट प्रतिनिधित्व गरेर आइराख्नु भएको छ, आफ्नो साइडबाट चाहिँ हाम्रो समुदायलाई चाहिँ बिचरा होइन कि बिचरै भने पनि भनिदिनुहोस्, तर समेटी चाहिँ दिनुहोस् फर्स्ट स्टेपमा। अब त्यो त अबको जेनेरेसनले सहँदैन। र म एकदमै आशावादी छु, तपाईँहरूले पनि आफ्नो के भन्छ पार्टीमा पनि यो कुराहरू राख्नुहुनेछ। एउटा अपडेट गरिहाल्छु। लास्ट इयर अस्ति 5-6 महिना अगाडि अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले 12 वर्ष अगाडि गीत गाउनुभएको रहेछ, म त ऱ्याप पनि सुन्दिनँ थिएँ, मैले भर्खरै देखेको थिएँ। अनि पछिबाट चाहिँ यो डिलिट मात्रै होस् भनेर विनम्र अनुरोध, उहाँको एगेन्स्टमा पनि गएको होइन, मैले ढिलो देखेँ नि त, रिल्सहरू एगेन्स्ट एगेन्स्ट आइराख्दाखेरि चाहिँ यस्तो गाली रहेछ भनेर मैले रिपोर्ट गरेको थिएँ। मैले यति त्यो हुन्छ नि कुराहरू सहनु पर्यो कि 12 वर्षपछि यसको एगेन्स्टमा, मलाई किन एगेन्स्टमा, मलाई त झन् सँगै पार्टीमा लगेर जानुहोस् होइन, म तयार छु त्यसको लागि। त्यो बाहेक चाहिँ यस्तो खालको भनेपछि अब म कसरी सुरक्षित महसुस गर्ने त? प्रधानमन्त्रीज्यू भनेको त हामी सबैजनाको अभिभावक हो नि त। यो कुरा पनि तपाईँहरूलाई